हिरो उसैले बन्न सक्छन् जसले गणितको जिरोसँग फ्रेन्डसिप गर्छन् है। यदि त्यो जिरोसँग गरेको फ्रेन्डसिप यदि हामीलाई साथ निभाइदियो भने त्यो जिरोले आज होइन भोलि होइन पर्सि गएर अथवा कुनै न कुनै दिन गएर हामीलाई के गर्छन्, हिरो बनाउँछन् है। त्यसपछि हामी मुस्कान, मिठो मिठो मुस्कान छोडिरहन्छौँ है। कुनै विद्यालयको कक्षा 10 का विद्यार्थीहरूले खाजा स्वरूप ल्याएको रकमको केही भाग जम्मा गरी एक मुष्ट, केही जम्मा गर्दा गर्दै एक मुष्ट उनीहरूले जम्मा गरेका छन्। 2750 जम्मा गरेका रहेछन्। उक्त रकमबाट परीक्षामा उत्कृष्ट 10 विद्यार्थीलाई नगद पुरस्कार प्रदान गर्ने योजना रहेछ। यदि प्रत्येक पुरस्कार रकम अघिल्लो भन्दा रु 60 कमी छ, अघिल्लो भन्दा रु 60 कमीको मतलब यसलाई कमन डिफरेन्स बुझ्नु होला। जम्मा 10 जना विद्यार्थी छन्, नम्बर अफ टर्म्स बुझ्नु होला, टोटल एमाउन्ट जुन छ नि त्यो एसएन बुझ्नु होला। छ भने प्रथम हुने विद्यार्थीले कति नगद पुरस्कार प्राप्त गर्छन्? प्रथमको मतलब फर्स्ट टर्म बुझ्नु। यहाँनिर जम्मा उनीहरूले कति गरेका छन्? 2750। कतिजना विद्यार्थीहरूलाई वितरण गरिरहेको छन्? 10 जना विद्यार्थीहरूलाई। कतिले कमी रहेको छन्? 60ले। त 60 को मतलब यसको कमन डिफरेन्स बराबर माइनस 60 हुन्छन्। प्रथम हुने विद्यार्थी यानि फर्स्ट टर्म ए बराबर what? According to formula, के को फर्मुला अनुसार? यस एन को फर्मुला अनुसार एन बाई कति? 2, 2a plus n minus 1 into यो कति? डी है। अब सबै राखिदिनुहोस् मान, यहाँनिर कति राखिदिनु होला? 2750, एन को मान 10 बाई यो कति? 2, 2 इन्टु ए को त मानै छैन, एन को मान यहाँनिर 5 राखिदिनुहोस् माइनस 1, डी को मान माइनस यहाँनिर 60 राख्नु होला, यो गुणा हो है। ल यतातिर ध्यान दिनुहोस् है, पढ्ने बेलामा हामीले दायाँ बायाँ गर्नु पर्दैन, छिटो छिटो मुस्काउनु पर्छ र हो मुस्काएर पढ्नुपर्छ। यतातिर हेर्नुहोस् है, त्यतिखेर हमनी यो गजबै न हो। टूले भाग गरिदिनुहोस्, यो कति हुन्छन्? 5, यो 2a plus यो 5बाट 1 घटाइदिनुहोस्, यो कति हुन्छन्? 4 I into यो माइनस यो कति? 60। कुनै दुख तकलिफ? 5ले यसमा भाग गरिदिनुहोस्। एनको मान 10 हो होइन? हो, एनको मान 10 हो है। हो, यो यसैले हामी 70% भन्छौँ है, 70% भइहाल्छ, बिग्रिन्छ है। एनको ठाउँमा यहाँनिर यो 10बाट 1 घटाइदियो भने यो कति हुन्छन्? 9 हुन्छन्। 5ले यसमा डिभाइड गरिदिनुहोस्, 5ले डिभाइड गर्नुहोस्। त्यसपछि यो 2a, यो माइनसले यो प्लसमा गुणन गऱ्यो भने यो कति हुन्छन्? माइनस 9 छक 54। कुनै दुख तकलिफ छ? छैन। र यो 5ले यसमा डिभाइड गरिदियो भने यो कति हुन्छन्? 5 पञ्चे 25 आ 5 पञ्चे 25। अब यहाँनिर हेर्नुहोस् 2a यो माइनस यो कति भयो? यसलाई यसरी गरिदिनुहोस् न, यहाँबाट 2 कमन झिकिदिनुहोस्। कति कमन झिकिदिने? 2। ए माइनस 2 दुना 4 यानि 200 कति भयो? 70। 2ले डिभाइड गरिदिनुहोस् है। 550 बाई यो कति भयो? 2 र ए माइनस यो कति? 270। 2ले डिभाइड गरिदिनुहोस्, 200 हो, 275 इक्वल टु ए माइनस 200 कति भयो? 70। साइड चेन्ज गरिदिनुहोस् त 275 माइनस छ भने के गर्नुहोस्? प्लस गर्नुहोस्, इक्वल टु ए भयो। ए बराबर यो कति निस्कियो? ए बराबर 545। यानि प्रथम हुने विद्यार्थीले कति रुपैयाँ प्राप्त गर्छन्? उसले 545 रुपियाँ प्राप्त गर्छन्। यो यसको यो प्रोसेस है। खुसी, उमङ्ग, चाहना, इच्छा, आकाङ्क्षा मानिसको धेरै हुन्छन्, तर के गर्ने, दुर्भाग्यवशको कुरो हो। हामी सबै प्राप्त पनि गर्न सक्छौँ र त्यो प्राप्त नपनि गर्न सकिन्छन्, तर केही हदसम्म हामी त्यसलाई के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ, जसको लागि इमान्दारीपूर्वक हामीले के गर्नुपर्छन्? मेहनत गर्नुपर्छन् र सन्तुष्टि भएर अगाडितिर के गर्नुपर्छन्? बढ्नुहोस्। हामी धेरै राम्रो गर्न सक्छौँ है। एउटा समानान्तरीय श्रेणीमा तीनवटा पदहरूको योगफल 24 छ। यदि ती पदहरूमा क्रमशः 1, 6 र 18 जोड्दा, यानि पहिलो पदमा 1, दोस्रो पदमा 6 र तेस्रो पदमा 18 जोड्दा परिणाम गुणोत्तर श्रेणीमा हुन्छन् भन्ने ती पदहरू पत्ता लगाउनुहोस्। त्यहाँ मानिदिनुहोस् A minus D A, A plus D R arithmetic sequence, यहाँनिर मानिदिने ए माइनस डी ए र ए प्लस डी छ नि, यो के रहेको छन्? अङ्गणितीय अनुक्रम रहेका छन् है। त यानि यो T1 बराबर हामी यहाँनिर कति बुझ्छौँ? A minus D। T2 बराबर यहाँनिर कति बुझ्ने? ए बुझ्ने। र यो T3 बराबर यहाँनिर कति बुझ्ने? A plus D। For first condition, पहिलो कन्डिसन अनुसार यहाँनिर के भनेको छन्? तीनवटा पदहरूको योगफल 24। त तीनवटा पदको मतलब यहाँनिर बुझ्ने T1 plus T2 plus यो T3 add गरिदियो भने यो कतिको बराबर हुन्छन्? 24 को बराबर हुन्छन् है। यतातिर ध्यान हुनु पर्यो है, सफा एकदम बकुलाको जस्तो ध्यान हुनु पर्यो है। T1 को मान यहाँनिर कति हो? A minus D plus T2 को मान कति हो? ए हो। T3 को मान A plus D equal to यो कति हुन्छन्? 24। यसमा सायद कुनै कट छ होला है, मान बराबर विपरीत साइन, त्यसको काम छैन। हाम्रो पनि काम सकिसकेपछि भनिदिन्छु काम छैन, त्यसै गरी यसको पनि काम छैन है। ए जोडिदिनुहोस्, 3a हुन्छन्, इक्वल टु यो कति भयो? 24। अब यहाँबाट ए को मान 24 बाई यहाँनिर कति गरिदिनुहोस्? 3 दे। ए को मान हामीले यहाँनिर कति निकाल्यो? 3ले डिभाइड गरिदिनुहोस्। 3ले यसमा डिभाइड गरिदियो भने यो कति आउँछन्? 8 आउँछन्। एगेन फेरि नेक्स्ट कन्डिसन, नेक्स्ट कन्डिसन यहाँनिर के भनेको छन्? ती पदहरूमा क्रमशः 1, 6 र 18, यानि T1 मा कति जोड्नु छन्? यानि यो T1 मा A minus D छ भने यसमा कति जोड्नु छन्? +1। T2 दिएको छ भने दोस्रोमा कति जोड्नु छन्? 6 जोड्नु छन्। दोस्रोमा कति जोड्नु छन्? 6। त्यसै गरी यो T3 तेस्रोमा यहाँनिर यो कति एड गर्नु छन्? A plus यो D छ भने यहाँनिर कति एड गर्नु छन्? 18 एड गर्नु छन्। यो जोडिदियो भने, यानि यो तिनटै जोडियो भने यहाँनिर हेर्नुहोस्, अब यो A minus D plus 1, त्यसपछि A plus यो 6, त्यसपछि A plus D plus 18 जुन हुन्छन् यो के भन्छन्? गुणोत्तर श्रेणीमा हुन्छन्। Are in geometrical series, are in geometrical सिरिजमा हुन्छन् भने यो तीन पदहरूको मान के के हुन्छन् पत्ता लगाउनुहोस्। त्यसले यसरी गर्नु होला, जियोमेट्रिक सिरिजमा के हुन्छन्? पहिलोले दोस्रोमा भाग गरिदिनुहोस् है, यसको कमन रेसियो बराबर हुन्छन्। यो पहिलोले दोस्रोमा भाग गर्नुहोस् र दोस्रोले तेस्रोमा भाग गरिदियो भने यसको कमन रेसियो के हुन्छन्? बराबर हुन्छन्। कमन रेसियो यसको के हुन्छन्? बराबर हुन्छन्। त यो कन्सेप्ट यहाँनिर के गर्नुहोस्? युज गर्नुहोस्। T2 यहाँनिर हेर्नु त T2 को मतलब A plus 6 हो र T1 को मतलब A minus D plus यो कति? 1। दुख नमान्नु होला है, दुख मान्नुभयो भने यहाँनिर भन्नु होला, कहीँनिर प्रब्लम छ भने फेरि म रिपिट गरौँला है। T2 means A plus यो कति भयो? 6। जहाँ ए को मान हेर्नुहोस् त हामीले कति निकालेको? ए को मान कति निकालेको? बोल न बोल। हो, त ए को ठाउँमा कति राख्ने? 8 राखिदिनुहोस् है। त 8 प्लस यो 6 बाई ए, जहाँनिर ए छ त्यहाँनिर कति राखिदिनु होला? 8 राखिदिनु होला प्लस यो डी। त्यसपछि ए को ठाउँमा 8 plus D plus 18 by A को ठाउँमा 8 प्लस यो कति? 6। अब क्यालकुलेसन गर्नुहोस् है। 8 र 6 लाई एड गरिदिनुहोस्, कति हुन्छन्? 14। यो 8 र 1 यो 9 माइनस यो कति भयो? डी भयो। त्यसपछि 8 र 18 लाई जोडिदिनुहोस्, यो कति हुन्छन्? 26 प्लस यो डी, 8 र यो 6 लाई जोडिदिनुहोस् 14। अब क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। कुनै दुख तकलिफ छ? दुःख नमान्नुहोस् है, यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस् है। के गर्ने, पढ्ने बेलामा कहिलेकाहीँ पढ्न मन लाग्दैन त हामीलाई पनि कहिलेकाहीँ पढाउन मन लाग्दैन, के गर्ने, यस्तै हो। तर पढ्ने बेलामा पढ्नुपर्छ। 14 इन्टु 14 यानि 14 को स्क्वायर गर्नुपर्छ, हो कि होइन? अब यसलाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्। 9ले केमा? 26 प्लस यो डीमा माइनस यो डीले 26 प्लस डीमा बेचारा 14 को स्क्वायर गरिदियो भने 196 हुन्छन्। कुनै दुख तकलिफ? ठिक छ नि? ठिक छ नि? हो, मस्ती गर्नुहोस् र पढाइ गर्नु। 26मा 9ले गुणन गर्नुहोस् है। 26ले 9मा गुणन गरिदियो भने कति हुन्छन्? 234 प्लस 9ले डीमा गुणन गर्नुहोस्, 9d, फेरि डीले 26, यो 26d माइनसले यो प्लस माइनस यो कति हुन्छन्? D square equal to 100, यो कति भयो? 96 भयो। अब यहाँनिर हेर्नुहोस् त 234। अब बेचारा यो प्लसमा छ र एउटा माइनसमा छ, त प्लस र माइनसमा छ भने के गर्नु छ थाहा छ? घटाइदिनुहोस् है। माइनस 26 अथवा यो प्लस 9 डीबाट माइनस 26 घटाइदिनुहोस्। प्लस 9 डीबाट माइनस 26 हामीले घटाइदियो भने यो कति हुन्छन्? कति हुन्छन्? ए 17 हुन्छ। हेर्नुहोस्, म भनिराखेको छु, यसमा पनि 70%हरू बसेका छन् के।
कुरो बुझ्नुभयो नि? हो, यत्तेरिके यसलाई साइड चेन्ज गर्नु त हाम्रो पनि हँसी लागिहाल्छ, के गर्ने। यसलाई यो सबैले यता लग्नुहोस् त यो माइनस छ भने के भइहाल्छन्? प्लस, र यो माइनस छ भने यो के भइहाल्छन्? प्लस, र यो त र यो प्लस यता आयो भने यो के हुन्छन्? माइनस हुन्छन् है। यानि माइनस यो 234 र यो प्लस 196 इक्वल टु 0। अब यो माइनस 234बाट 196 घटाइदिनुहोस्, प्लस 196 घटाउनुहोस् है, एकदम हिरोको जस्तो घटाइदिनुहोस् है। डी स्क्वायर प्लस 17 डी माइनस घटाइदियो भने यो कति हुन्छन्? 38 हुन्छन्। कुनै दुख तकलिफ छ? अब हेर्नुहोस्, अब यसलाई के गर्नु छ थाहा छ? फर्स्ट इन्टु लास्ट। त फर्स्ट इन्टु लास्ट यानि जोडेर घटाएर के को बराबर पुर्याउनु पर्यो? कतिको बराबर? 17 को बराबर। र गुणन गरिदियो भने कतिको बराबर? त 19 दुना 38, आ 19 में से 2 घटाबी त 17 न होते, क्वेसन बुर्बक छैन, ताक्न त बुझबे त। यसलाई यसरी गरिदिनुहोस् है। डी स्क्वायर यहाँनिर 19 डी आ माइनस यहाँनिर कति गर्नुहोस्? 2 डी आ माइनस यो कति? 38 इक्वल टु यो कति? 0। अब यहाँबाट डी कमन झिक्नुहोस् त डी प्लस यो 19 भयो, माइनस 2 यहाँबाट कमन झिक्नुहोस् त यहाँनिर प्लस कति बाँकी रहन्छन्? यानि माइनस कमन झिकिन्छ प्लस 2ले डिभाइड गर्नुहोस्, यो कति हुन्छ? 19 इक्वल टु 0। यानि डी प्लस 19 र एउटा डी माइनस यो कति भयो? 2 इक्वल टु 0। यसलाई यसरी गरिदिनुहोस्, D plus 19 equal to 0, therefore D equal to यो माइनस कति भयो? 19 भयो। र यो D minus 2 equal to 0, therefore D बराबर यो कति भयो? 2 भयो। डी को मान कतिवटा निकाल्यौ? दुईटा निकाल्यौ। हेन्स अब यहाँबाट के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। T1, त T1 बराबर ए माइनस कति हो? डी हो। त ए को मान कति निकालेको हो? 8। अब बेचारा डी को मान त एउटा माइनस 19 छन्, त यो माइनस र यो माइनस, यो माइनस हो है, त यो माइनस र यो माइनस मल्टिप्लाई भयो भने के हुन्छ? प्लस 19 1 20, यो कति भयो? 27। एकचोटि फेरि डी माइनस डी को मान यहाँनिर कति निकालेको? 2। त 2 8बाट 2 घटाइदियो भने कति हुन्छन्? 6। कुनै दर्द? बेदर्दी के दर्द नहो कले त्यो। T2, त दोस्रो पद यहाँनिर कति हो? ए हो। त ए को मतलब यहाँनिर कति निकालेको? 8। त्यसपछि तेस्रो पदमा आउनुहोस्, ए प्लस कति हो? डी हो। त ए को मान 8 भयो, आ डी को मान यहाँनिर हेर्नु त माइनस छन्, त यो माइनस प्लस यो माइनस 19 घटाइदिनुहोस्, प्लस 8बाट माइनस 19 घटाउनु भयो भने यो कति हुन्छन्? माइनस 11 हुन्छन् है। त्यसपछि यो यहाँनिर ए को ठाउँमा 8, आ त्यसपछि डी को मान यहाँनिर यो प्लस कति? 2, 8 र 2 एड गरिदिनुहोस्, यो कति हुन्छन्? 11 हुन्छन्। यसको एन्सर यही हो है। यसलाई यसरी हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, अहिलेको टाइम पढाइमा गर्नुहोस्, सबैलाई बिर्सिनुहोस्, दायाँ बायाँ जति जे गर्नुभएको छ मोबाइल नम्बर पनि बिर्सिहाल्नुहोस्, तर यो क्वेसन नम्बर 30 चाहिँ नबिर्सिनुहोस्, नभए ग्रुप डीबाट एउटा 4 मार्क्सको क्वेसन छुट्छन् है। ए को मान यहाँनिर कति निकालेको? 8। डी को मान माइनस, त प्लस माइनस माइनस 8बाट माइनस 19 घटाइदिनुहोस्, माइनस कति हुन्छन्? 11 हुन्छन्। फेरि एकचोटि पुनः ए को मान 8, अर्को डी को मान यहाँनिर कति हो? 2। 8मा 2 जोड दियो भने 10 हुन्छन्, 11 हुँदैन है, नभए 70% भइहाल्छन्। यसरी निकाल्नु छन् है। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, जे गर्नुहोस्, तर यो क्वेसन नम्बर 30 चाहिँ नबिर्सिनुहोस् है, नभए 4 नम्बर बिर्सेर आउनुहुन्छन् है। संसार हो, आज हामीले कसैले धोका दियो भने भोलि हामीलाई पनि कसैले धोका दिन सक्छन्। त्यसकारण धोका यस्तो उपहार हो, त्यसको ब्याज डबल भएर के गर्ने गर्छन्? एक दिन आउने गर्छन्। त्यसकारण कसैसँग धोखेबाजी हामीले गर्नु पर्दैन। जसले धोका दियो मौका नदिनुहोस्, जसले मौका दियो उसले जीवनमा कहिले पनि धोका चाहिँ नदिनुहोस्। त्यसकारण अहिलेको उमेर सोना बाबुको छैन, अहिलेको उमेर हाम्रो पढ्ने उमेर छन्। यो उमेरमा पढ्नुहोस् र चैत 7 गतेको इक्जाम राम्रो बनाउनुहोस्, आउने दिन पनि के हुन्छन्? राम्रो बन्नेछन् है। एउटा मानिसले रु 45,750 ऋण मासिक किस्तामा तिर्ने विचार गरेछ। प्रत्येक किस्ता ठिक अघिल्लो किस्ताभन्दा रु 50 ले बढी छन्, यानि कमन डिफरेन्स बुझ्नु होला। पहिलो किस्ता बापतको रकम रु 800, यानि फर्स्ट टर्म ए बुझ्नु होला। जम्मा रकम कतिवटा किस्तामा तिर्न सकिन्छन् कारण दिनुहोस्। यसको कतिवटा किस्तामा तिर्न सकिन्छन् त्यो के गर्नु छन्? निकाल्नु छन् है। त्यसको टोटल रुपियाँ कति हो? एसएन इक्वल टु 45,750। कतिले बढेको छन्? 50ले। त कमन डिफरेन्स फर्स्ट चोटि तिरेको पैसा कति हो? 800। त्यसलाई ए बुझ्नुहोस् र कति पटकमा तिर्न सकिन्छ त एन बुझ्ने। त एसएन को सूत्र यहाँनिर युज गर्नुहोस्। SN equal to N by 2 2 A plus N minus 1 into यो कति? डी। जहाँ एसएन को भ्यालु कति हो? 45,750। एन को त मानै छैन, छोडिदिनुहोस्, के गर्ने बेचारा। ए को मान 800 राखिदिनुहोस् है। फेरि यहाँनिर एन को मान छैन, यसलाई पनि छोडिदिनुहोस् है। माइनस 1, डी को मान कति हो? 50 हो, 50 राख्नुहोस्। 2ले क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। 45,750 गुणा यो कति? 2, त्यसपछि एन 8 दुना 1600 प्लस 50ले एनमा 50 एन माइनस 50ले यसमा यो 50। कुनै दुख तकलिफ? यो यहाँबाट कति कमन झिक्न सकिन्छ? हेर्नु त, 50ले 1600मा भाग गर्नुहोस् त, गरिदिनुहोस् भाग, अब गरिदिनु, एकदम सिम्पल हो। र यो 45,750मा कतिले गुणन गरिदिने? 2ले। 0 0 0 0 91,000 कति आयो? 500 एन। अब यहाँबाट यो एनले एकछिन है, एनले यसमा गुणन गरिदिनुहोस्, यो 1600 कति भइहाल्छन्? एन भइहाल्छन्, प्लस एनले यसमा गुणन गरिदिनुहोस्, यो कति हुन्छन्? 50 एन स्क्वायर माइनस यो एनले यसमा गुणन गरिदियो भने यो कति हुन्छन्? 50 एन। यहाँबाट 50 एन कमन झिकिदिनुहोस् है, 50 एन होइन, सिधै 50 कमन झिकिदिनु। 50 कमन झिकिदियो भने यो कति भइहाल्छन्? 32। यो सिधै एन स्क्वायर भइहाल्छन्। यो बेचारा सिधै कति बाँकी रहन्छन्? एन बाँकी रहन्छन्। कुनै दुख तकलिफ छैन है। के गर्ने? यो 50ले डिभाइड गर्नुहोस्, बेदर्दी जैसन प्यार किया, 50ले डिभाइड गर्नुहोस् है। यो 32 N plus N square minus यो कति भयो? एन। 50ले यसमा डिभाइड गर्यो भने यसको भ्यालु कति आउँछ? यानि 91,500मा, 91,500मा कतिले भाग गर्नुहोस्? हो, 50ले भाग गरिदियो भने कति भइहाल्छन्? 1830 इक्वल टु, अब 32बाट एन घटाइदिनुहोस् न, यो 31 एन हुन्छन्, अब प्लस यो कति? एन स्क्वायर। यसलाई साइड चेन्ज गरिदिनुहोस् त एन स्क्वायर प्लस 31 एन, यो प्लस छ भने के लेख्ने? माइनस 1830 इक्वल टु यो कति भयो? 0 भयो। फर्स्ट इन्टु लास्ट गर्नु होला। यहाँनिर हेर्नुहोस्, या सुपरको जस्तो, यानि 61 एनबाट 30 एन, ए 30 एन घटाइदियो भने प्लस कतिको बराबर? 31 एनको बराबर। यो प्लस 61मा माइनस यानि प्लस 61 एनले माइनस 30 एनमा गुणन गरिदियो भने यो कतिको बराबर? माइनस 18 यो गुणन गरिदियो भने 1830को बराबर, अथवा 61 र यो माइनस 30मा गुणन गरिदियो भने 1800 कति? 30 हुन्छन्। माइनस 1830 इक्वल टु यो कति भयो? 0 भयो। यहाँबाट एन कमन झिकिदिनुहोस् त यो एन प्लस यो कति भयो? 61 माइनस यहाँबाट कति कमन झिक्नु होला? 30। त माइनस कमन झिकिसकेपछि यहाँ त प्लस बाँकी रहन्छन्, 30ले भाग गरिदिनुहोस् बेचारा, यो कति हुन्छन्? 61 इक्वल टु यो कति? 0 हुन्छन् है। त एन प्लस कति भयो? 61। त्यसपछि एन माइनस यो कति? 30 इक्वल टु यो कति भयो? 0। Therefore A equal to 0। ए तेरी के रे, हम न पढेको बेला त्यतिका गफ कलैत रहलियै, चल जाई टाटा लाग जाई घाटा बउआ मिलबो न करतो, एकरा जोरे संगत न कर। एन माइनस 30 इक्वल टु 0, therefore N बराबर कति आयो? 30। एन को मान कहिले पनि माइनसमा हुँदैन, याद राख्नु होला, एन को मान माइनसमा हुँदैन। यानि कति महिनामा सबै किस्ता तिर्न सक्छन्? 30 महिनामा। यसको एन्सर यही हो। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, अलिअलि मुस्कुराउनुहोस् है र सिक्नुहोस्, तर सबै बिर्सिनुहोस्, तर यो क्वेसन नम्बर 30 चाहिँ नबिर्सिनुहोस्। यो ग्रुप डी को अप्सनल म्याथमेटिक्स हो, 4 मार्क्सको क्वेसन है। भगवत गीता में कहले है, पानी अगर तौली में ज्यादा धऽ देबै तऽ छिलक कहाँ चल जाले? नीचा चल जाले की ना। आ ज्यादा घमंड होले तऽ कहाँ हमनी चल जाइ छी? ऊपर ही। तऽ कहले आइ हमनी जमीन के ऊपर छी तऽ बिहान हमनी जमीन के कहाँ रहबै? नीचा रहबै। तऽ घमंड कैला से कोनो जरूरी है ना। बड़ी रूप को घमंड, बड़ी धन को घमंड, बड़ी ऐश्वर्या को घमंड छ भने गएर एकचोटि त्यो कहाँनिर? खोलाको छेउमा गएर हेर्नु होला, तपाईँहरूभन्दा धेरै राम्रो, धेरै सुन्दर त्यहाँनिर परेको छन्। त्यसकारण यो जीवन यति सरलताले के गर्नुहोस्, बाँच्नुहोस्, आनन्दै आनन्द के हुन्छन्, प्राप्त हुन्छ। एउटा गुणोत्तर अनुक्रमको पहिलो 4 पदहरूको योगफल 40 र पहिला 2 पदहरूको योगफल 4 छ। यदि सो अनुक्रमको समान अनुपात घनात्मक छ भने पहिला 8 पदहरूको योगफल पत्ता लगाउनुहोस्। त पहिला यहाँ हेर्नु त, 4 पद भनेको छ, नम्बर अफ टर्म्सको योगफल 40 दिएको छन्, फेरि दोस्रो दुईवटा पदहरूको योगफल यहाँनिर 4 दिएको छ भने 8 पदहरूको योगफल निकाल्नु छन्। त 8 पदहरूको योगफल निकाल्नको लागि पहिला यहाँबाट के को मान पत्ता लगाउने? ए र आर को मान पत्ता लगाउनु पर्यो। त्यहाँ हेर्नुहोस् त, यो त गुणोत्तरमा छन्। यास एन को यो सूत्र अनुसार ए इन्टु are को power n minus 1 by r minus यो कति 1। एसएन को मान यहाँनिर कति राखिदिने? 40 राखिदिनुहोस्। ए इन्टु are an को मान कति हो? 4 माइनस यो कति 1 बाई are minus यो कति 1। यसलाई इक्वेसन कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। यहाँबाट S n equal to A into R को power n minus 1 by r minus यो कति 1। एसएन को मान यहाँनिर कति राखिदिनुहोस्? 4। ए आर को पावर यहाँनिर यो कति 2 माइनस 1 बाई are minus यो कति 1। यसलाई कति गरिदिनुहोस्? 2 गरिदिनुहोस्। दुईले एकमा भाग गरिदिनुहोस्। दुईले एकमा के गर्नुहोस्? भाग गरिदिनुहोस् एकदम मस्तीले है। हौ, यो दुईले एकमा के गर्ने? भाग गर्ने है। Dividing equation 2 by equation 1, then we have यो 40 equal to A R को power 4 minus 1 by r minus 1। यसमा कतिले भाग गर्नु छन्? 4ले। यही 4 को मतलब यो समीकरण 2 ले ए इन्टु are को power 2 minus 1 by r minus यो कति 1, यो माइनस है। त यो are minus 1, यो are minus 1 के हुन्छन्? क्यान्सल हुन्छन्। 4ले भाग गरिदिनुहोस्। 4ले 40मा भाग गर्यो भने कति आउँछन्? 10। अब यहाँनिर बाँकी ए, यो आर को पावर 4 छ भने यसलाई यसरी गर्न सक्छौ, आर को पावर 2 माइनस 1 बाई यहाँनिर यो बाँकी ए आर स्क्वायर माइनस यो कति 1। यो ए त के हुन्छन्? क्यान्सल हुन्छन् है। 10 इक्वल टु पावर 2 र यो बिचमा माइनस, हेर्नुहोस् त 1 को 2 हामी गर्न सक्छौँ, त ए स्क्वायर माइनस के बुझ्ने? बी स्क्वायर। त A square minus B square means एकचोटि जोड्नुहोस् एकचोटि घटाउनुहोस्, त्यसको सूत्र हो। यानि आर को power 2 plus 1 R square यो माइनस कति 1 बाई आर स्क्वायर माइनस यो कति 1, यो दुवै के हुन्छन्? क्यान्सल हुन्छन् है। 10 equal to R square plus कति भयो? 1 भयो। साइड चेन्ज गरिदिनुहोस्, प्लस छ भने के हुन्छन्? माइनस, घटाइदियो भने यो कति हुन्छ? 9 आर स्क्वायर। स्क्वायर हटाइदियो भने यो त पावर 2 हो, प्लस माइनस यो कति हुन्छन्? 9 हुन्छन्, इक्वल टु are. यसको स्क्वायर रुट निकालिदिनुहोस्, प्लस माइनस यो कति? 3। त क्वेसनले के भनेको छन्? आर को मान पोजिटिभ, त यहाँनिर आर बराबर कति बुझ्ने? 3 लिनुहोस्। अब आर को मान निकालिसक्यो, अब मान कसको निकाल्नु पर्यो? ए को। हामीसँग कतिवटा इक्वेसन रहेको छन्? दुईवटा इक्वेसन रहेको छन्। दुईवटा इक्वेसन मध्ये जुनसुकै इक्वेसनमा लगेर आर को मान राखिदिनुहोस्, त्यहाँबाट हामी ए को मान निकाल्न सक्छौँ। म यहाँनिर इक्वेसन 2 मा राख्दैछु, फ्रम इक्वेसन सेकेन्ड, त्यहाँनिर लेख्नुहोस् second equation 4 equal to A into R को power 2 minus 1 by r minus 1 है। 4 इक्वल टु ए को त मानै छैन है, आर को मान यहाँनिर कति हो? 3 हो। त 3 को के गर्नुहोस्? स्क्वायर गर्नुहोस्, माइनस यो कति गरिदिनुहोस्? 1 गरिदिनुहोस्। 3 माइनस यो कति गरिदिनुहोस्? 1 गरिदिनुहोस् है। 4 इक्वल टु त ए 3 तिहाई 9 माइनस यो कति भयो? 1 भयो। 3बाट एक घटाइदिनुहोस्, यो कति हुन्छ? 2। यो दुईले यसमा क्रस गुणन गर्नुहोस्, 4 इन्टु यो 2 भयो। त ए इन्टु 9बाट एक घटाइदिनुहोस्, 8, 8ले यसमा डिभाइड गर्नुहोस्, यानि 4 दुना 8, 8मा 8ले भाग गर्नुहोस्, ए को मान कति भयो? 1 भयो है। ए को मान कति निकाले? 1। Now यहाँनिर हेर्नुहोस्, फर्स्ट टर्म ए बराबर कति निकाले? 1। कमन रेसियो are बराबर यो कति? 3। कतिवटा पदको योगफललाई अब भनेको छ निकाल्नको लागि? 8वटा पदहरूको योगफल। Now according to the formula S n equal to A into R को पावर एन, are को power n minus 1 by R minus यो कति? 1। त ए को ठाउँमा कति राखिदिनुहोस्? 1 राखिदिनुहोस्। आर को मान यहाँनिर यो कति हो? 3 हो। र एन को मान यो कति हो? 8, माइनस यो कति? 1। यहाँनिर कन्सेप्ट बुझ्नुहोस् है, यो 3लाई 8 चोटि गुणन गर्नु होला। 3लाई कतिचोटि गुणन गर्ने? 8 चोटि गुणन गर्नु होला है। त्यसपछि आर को मान यो 3 माइनस यो कति? त्यसपछि 1। 3लाई 8 चोटि गुणन गर्यो भने यसको भ्यालु कति आउँछन्? 6561 माइनस 1, 3 में से 1 घटा देबै 2, बेचारा 65 61 में से 1 घटा देबै 6560, कतिले भाग गरिदिने? 2ले। त there four यस एनको ठाउँमा 8 राखिदिनुहोस्, यानि 8वटा पदहरूको योगफल 3280, यानि 8वटा पदहरूको योगफल कति आउने भयो? 3280। यो यसको यो कन्सेप्ट, यो कन्सेप्टमा के गर्नुहोस्? बनाउनुहोस्, सबै बिर्सिनुहोस्, क्वेसन नम्बर 30 चाहिँ नबिर्सिनुहोस्। र यो ग्रुप डी को लागि हो, 4 मार्क्सको क्वेसन। आनन्दमा बस्नुहोस्, आनन्दमै रमाउनुहोस्, जे गर्नुहोस्, तर कसैले धोका चाहिँ नदिनुहोस् है।